छिरे, आगोमा छिरे, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि। अनि पुरो म त्यो प्रत्येकचोटि म आगोमा जाँदा त म चाहिँ हाँस्दो रहेछु कि, त्यो क्यारेक्टरै बिर्सेर म त इन्जोय गरिरहेको रहेछु। तिन चार पटक छिरेपछि ए दया हाँस्यो भएन, फेरि जाऊ फेरि जाऊ भन्न थालेपछि तिन चार पटक गइयो। अनि सेकेन्ड डे त हामी नाइटमा थियो है, नाइटमा पनि गयो। अजिबै के त्यो शक्ति चाहिँ अजिब हुँदो रहेछ। अब मैले त्यो पात्रलाई मैले मन्त्र गरेर मैले अत्याधिक रूपमा गहन तरिकाले गरेँ भनेर म भन्दिनँ,
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायक दयाहाङ राईले पहिलोपटक नेपाली चलचित्रमा शेर्पाको भूमिका निभाएका छन्। उनले शेर्पा बनेर अभिनय गरेको चलचित्र कार्साङ यही पुस 26 गते देशव्यापी रिलिज हुँदैछ। यो चलचित्रमा उनले पहिलो पटक शेर्पाको भूमिका निर्वाह गर्दा यी नायकले फरक अनुभव गरेका छन्। यसअघि राई, लिम्बू, तामाङ, गुरुङ, मगर जस्ता जनजातिको चरित्र दयाहाङले फिल्ममा निभाएका थिए। नयाँ नायिका सिर्जना निङलेखु र नयाँ निर्देशक एम शेर्पासँग दयाहाङले शेर्पा बनेर अभिनय गर्दा के कस्ता समस्या भोग्नु पर्यो त? चलचित्रमा उनको कस्तो भूमिका छ सोबारे एक रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कार्यक्रमतर्फ नै।
विश्वासहरू होला, तर मलाई यो मा अलिकति कसरी कन्भिन्स गराउने गर्ने भन्ने कुरा थियो, मन्त्र सन्त्रका कुरा आदि इत्यादि सिक्नुपर्ने भाषाका कुरा थियो त्यहाँनिर। यो जम्मै चिज चाहिँ अब यत्रो प्रेसर नलिउँ, कसरी काम गर्न सकिन्छ त्यतातिर जाउँ भन्ने ढङ्गले चाहिँ अलिकति अर्को तरिकाले हामीले चाहिँ काम गऱ्यौँ है। अनि अब रमाइलो कुरा चाहिँ त्यहाँनिर त्यो गाउँ र यति रमाइलो गाउँ हो कि त्यो गाउँ नै पुरै झाँक्रीको गाउँ हो होइन। त्यहाँनिर करिब प्रत्येक घर जस्तोमा झाँक्री हुनुहुँदो रहेछ। उहाँहरूसँग यति ठुलो शक्ति थियो कि जुन शक्ति चाहिँ मैले अनुभव गर्नु पाएँ। तपाईँहरूले त्यो ट्रेलरमा टिजरमा छ है, टिजरमा छ आगोमाथि नाच्ने। अनि त्यो पहिलो दुईटा सिन छ कि त्यो पहिलो डेमा त्यो सुट हेर्नुहोस्, अनि आगोमा नाच्नुपर्छ भनेर स्क्रिप्टमा छ, चिटिङ सिटिङ केही गर्ने होला भनेर मैले भनेँ। तर अब मलाई त्यहाँको मसँग अरू चाहिँ नै रियल झाँक्रीहरू हुनुहुन्छ कि पाँचजना, उहाँहरूले के भन्नुभयो भने तपाईँ नडराउनुहोस्, म एउटा मन्त्र दिन्छु, यो कण्ठ बनाउनुहोस् भने। मैले मन्त्रतिर लागिनँ, योतिर नगरौँ, म गर्दिनँ भने। त्यसो भए म सुनाउँछु, विश्वास गर्नुहोस् केही हुन्न भन्नुभयो। छिरे, आगोमा छिरे, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि। अनि पुरो म त्यो प्रत्येकचोटि म आगोमा जाँदा त म चाहिँ हाँस्दो रहेछु कि, त्यो क्यारेक्टरै बिर्सेर म त इन्जोय गरिरहेको रहेछु। तिन चार पटक छिरेपछि ए दया हाँस्यो भएन, फेरि जाऊ फेरि जाऊ भन्न थालेपछि तिन चार पटक गइयो। अनि सेकेन्ड डे त हामी नाइटमा थियो है, नाइटमा पनि गयो। अजिबै के त्यो शक्ति चाहिँ अजिब हुँदो रहेछ। अब मैले त्यो पात्रलाई मैले मन्त्र गरेर मैले अत्याधिक रूपमा गहन तरिकाले गरेँ भनेर म भन्दिनँ, तर अजिब तरिकाको त्यो एउटा अनुभव चाहिँ मैले गर्ने मौका पाएँ। तर अब त्यही आगोले मेरो खुट्टाहरू केही भएन, तर त्यही आगो चाहिँ मिस्टेकली अर्कोजनाले के अरे त्यो उछिटिएको आगो चाहिँ टेकेर उसको चाहिँ घाउ भएको थियो कि, त्यस्तो हुँदो रहेछ। सबैजना त्यहाँ आगोमा पस्नेको चाहिँ कसैको पनि केही नै भएको छैन, मलाई पोलेको नै अनुभव छैन।
जस्तो रियल पात्रलाई चाहिँ भेट्नु भएन विधि प्रक्रिया।
विधि प्रक्रिया त सँगसँगै हुनुहुन्छ मसँग, मलाई सिकाउनेहरू उसले नै के भनेको थियो, तपाईँलाई सजिलो हुन्छ, हाम्रोतिरको चाहिँ त्यहाँको चाहिँ विधि भनेको चाहिँ पाँच सातजना झाँक्रीहरू चाहिँ सँगसँगै बसेर मन्त्र लगाउने हुँदो रहेछन्, त्यो पूजा गर्ने हुँदो रहेछन् कि। अब हाम्रोतिर देखिरहेको चाहिँ सोलो हो। अनि कतिपय क्षेत्रमा चाहिँ मैले यो झाँक्रीहरू चाहिँ एकदम सामूहिक रूपमा चाहिँ नि बसेको अथवा त्यो उनीहरूको अनुष्ठान गरेको के भन्छ त्यसलाई, गरिरहेको देखिरहेको थिएँ। तर त्यहाँ पनि त्यो रहेछ कि सामूहिक रूपमा झाँक्री बस्ने चलन रहेछ। अनि मलाई चाहिँ सहज भयो कि उहाँहरू बस्नुहुन्थ्यो, मैले चाहिँ नि उहाँहरूलाई फलो गर्थेँ होइन।
त्यो क्यारेक्टर त्यो कतिको गाह्रो रहेछ दाइ आफूले त्यो अनुभव गर्दाखेरि?
फलो गर्दा अब होइन त्यो क्यारेक्टर जुन क्यारेक्टर थियो, जुन हिसाबले जानुपर्ने थियो, त्यो चाहिँ मेरो फिजिकल्ली त्यो एउटा अनुभव हो। तर अरू चाहिँ मेन्टल मानसिक रूपले शारीरिक भन्दा नि मानसिक तयारी थियो। अरू क्यारेक्टरहरू भनेको चाहिँ अरू त आम मान्छे जस्तै त हो, उसको ज्ञानसिप भनेको चाहिँ एउटा झाँक्री हो, उसको एउटा पेसा भनौँ कि अथवा उसले पाएको पदवी भनौँ कि उसले पाएको ज्ञान चाहिँ। तर अरू कुरा चाहिँ जोडिएको चाहिँ कहाँनिर हो भन्दाखेरि उसको परिवार अथवा उसको जिम्मेवारी अथवा उसको परिवारभित्रै नभएर उसको गाउँ समाजसँगको जिम्मेवारी, योसँग जोडिँदै जाँदाखेरि चाहिँ अब भनौँ न मानसिक लेभलबाट चाहिँ अलिकति विक्षिप्तै अवस्थासम्म पुग्नुपर्ने चाहिँ एउटा चरित्र हो। त्यस कारणले विशेष गरेर उसको आर्थिक हैसियत अथवा त्यसको नैतिक हैसियत आदि इत्यादि र श्रीमती अथवा साथीसँगको सम्बन्धको कुराहरू खोज्दै जाँदाखेरि चाहिँ त्यो त्यति जटिल क्यारेक्टर चाहिँ होइन, होइन। तर अब शारीरिक रूपले जानुपर्ने र त्यो एउटा दुई ठाउँ त्यो आफ्नो भनौँ न झाँक्री विद्या सँगसँगै झाँक्रीहरूसँगै छिर्नुपर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। तर त्यो सहज हो। म त फिल्म त हो, चिटिङ भइहाल्छ भन्ने त सोचेको थिएँ, भरे त केही हुन्न भन्नुहुन्छ उहाँहरू। अब डिरेक्टर पनि खासै केही हुन्न भन्छन्, अब म के गर्ने गर्ने, अनि म एकताल ट्राई गर्छु, मानसिक रूपले चाहिँ म ट्राई गर्छु भन्ने चाहिँ भएको थियो। ट्राई गरेँ अब, तर त्यो भनौँ न सफल भयो। त अजीब ज्ञान त्यहाँनिर रहेछ कि त्यो उहाँहरूसँग अजीब अजीब कुरा चाहिँ मैले अनुभूत गर्न पाएँ। मैले कसरी काम गरेँ भन्दा चाहिँ मेरो कार्साङको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नै त्यो लिने मौका पाएँ कि जो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ, त्यो पनि के अरे एकदम सकुशल स्वास्थ्यमा केही भएन।
दाइ, त्यो सुरुमा चाहिँ त्यो तपाईँले यहाँभन्दा अगाडि सुन्नुभएको थियो होला, धामी झाँक्री चाहिँ त्यो आगोमा नाच्छन् भनेर तपाईँले सुन्नुभएको थियो होला।
सुनेको देखेको पनि हो।
अब कतै तपाईँले त्यसरी कालो जादु गरेका छन्, चिटिङ गर्छन् भन्ने केही लागेको थियो होला। यो कार्साङको अनुभवले चाहिँ के लाग्यो तपाईँलाई?
होइन। अब उहाँहरूमा त्यो शक्ति हुन्छ नै मलाई लाग्छ, किनभने हुन त यसलाई यो अहिलेदेखिको होइन नि त, यो त लामो अभ्यास हो नि त। यो तन्त्र मन्त्र अथवा के भन्नु झाँक्री विद्या, यो विद्या यो भनेको त अहिलेदेखिको त्यत्तिकै मानिसहरूले त्यत्तिकै गरिल्याएको होइन। तर हामीले चाहिँ सहज रूपले चाहिँ के भन्दैछौँ, यो अन्धविश्वास भन्छौँ होइन, तर त्यो ज्ञान उहाँहरूले चाहिँ लामो समयको अभ्यासको एउटा ज्ञानको हिसाबले चाहिँ उहाँहरूले त्यो काम गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई महसुस भएको
तपाईँलाई पहिले नै यो शक्ति छ उहाँहरूसित भन्ने लाग्थ्यो देख्दाखेरि?
होइन। अब उहाँहरूले कुरा गर्नुहुन्थ्यो, एक दिनको घटना त म सुनाउँछु। रातिको सुट भइरहेको थियो, अनि त्यो दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो, त्यो दिन चाहिँ नसकी नहुने स्थिति थियो। अनि दुई चारजना झाँक्रीहरू आउनु भएर हामीले के भन्यो भने हामीले अहिले त्यस्तो डराउनु पर्दैन, 12 बजेसम्म हामीले पानी सारिदिएको छौँ, अनि 12 बजे पछाडि चाहिँ पानी पर्छ, 12 बजेसम्म सक्नु न भन्नुभयो। अनि यस्तो पनि सक्नुहुन्छ भनेको यो पानी रोक्ने होइन, हामी सार्ने हो, हामीसँग मन्त्र हुन्छ, त्यसले चाहिँ अलिकति सर्छ, पानी नै रोक्नु त सकिँदैन नभन्दा जितु दाइ 12 बज्नु हामी 1 मिनट अगाडितिर हामीले सुट सकेको थियो होला, 2-3 मिनटमा हामी त्यो कपडा चेन्ज पनि गर्न नपाइकन चाहिँ यति ठुलो पानी आयो कि अब के भन्नु। अब
जितु दाईलाई मेरो।
हुन्छ, विश्वास पद्धति आफ्नै हुँदो रहेछ। त्यो चिजलाई बुझ्नको लागि चाहिँ नि मैले काम पनि गरिरहेको र त्यो मजा पनि आउँदो रहेछ कि। जस्तो कि यो कार्साङकै विषयमा शेर्पा समुदायको भनिन्छ, तर शेर्पा समुदायभित्रको पनि सिन्धुपाल्चोकको त्यो यार्सा गाउँको त्यो एउटा ठ्याक्कै त्यो भेगमा मात्रै यो कल्चर रहेछ भनेपछि त त्यहाँभित्रमा पनि शेर्पाहरूमा पनि त भौगोलिक हिसाबले रहनसहनको हिसाबले आफ्नो आफ्नो संस्कृति अथवा मूल्य मान्यताहरू त फरक हुँदो रहेछ नि त। यो कुरा त हामीले त हिजो त हेर्दाखेरि त शेर्पा भन्ने बित्तिकै एउटै आँखाले हेर्थ्यौँ होइन। गुरुङभित्र पनि त्यस्तै हुँदो रहेछ, हामी राईभित्र पनि त्यस्तै हुन्छ, लिम्बूभित्र पनि त्यस्तै हुन्छ होइन। अथवा अरू सबै जात जातिको पनि भूगोल अनुसारको रहन सहन अनुसारको मूल्य मान्यताहरू हुँदो रहेछ। यो चिज त पहिला हुन्छ रे भनेको मात्रै सुनिन्थ्यो, हामीले पढ्दा पनि त्यसरी नै पढियो होइन। तर यो चिजलाई चाहिँ मैले आफैले अनुभव गर्नु पाउँदाखेरि चाहिँ अन्य पदवी मलाई चाहिएन। व्यक्तिगत रूपले मलाई त्यो के भन्छ मेरो आफ्नो भोगाइको लागि चाहिँ एउटा एक्टर भएर काम गर्दाखेरिको यो मेरो लागि प्लस कुरा होला, त्यति नै भन्छु।
यो पछिल्लो समय पहिला पहिला चाहिँ समुदायको, जनजाति समुदायको स्टोरीहरू आउँदाखेरि चाहिँ डकुमेन्ट्री फिल्म भनिन्थ्यो होइन। जसरी कबड्डी आयो त्यसपछि समुदायका फिल्महरू बढी आउन थाले। सायद कबड्डी, जारी जस्ता फिल्म व्यावसायिक रूपमा सफल नभइदिएको भए कार्साङ जस्ता फिल्म बन्थ्यो भन्ने लाग्छ।
बन्दैन थियो चाहिँ म भन्दिनँ। यस्तो होला, यसलाई हामीले यसरी स्वीकार्नुपर्छ कि हिजो जुन अवस्थामा काम भइरहेको थियो त्यति बेला मूलत नेपालको एउटा व्यवस्था, राजनीतिक व्यवस्था अथवा यसको यसलाई मान्ने कुराले पनि र अहिले जुन पछिल्लो समय परिवर्तन भइसके पछाडिको व्यवस्था परिवर्तन भइसके पछाडिको कुराले भनौँ न र मानिसहरूमा आएको एक किसिमको चेतनाले पनि त ए हामीले पनि त हाम्रो चिज भन्दाखेरि हुँदा रहेछन् भन्ने कुरा महसुस गर्न थालेपछि यी कथाहरू आउन थालेको। यदि व्यवस्था हिजो परिवर्तन नभइदिएको भए चाहिँ यो भन्न सकिँदैन थियो। तर व्यवस्था परिवर्तन भइसकेपछि सबैले आफ्नो कुरा, आफ्नो कथा अथवा आफ्नो विश्वास पद्धति, मूल्य मान्यताहरूलाई अगाडि सार्दै ल्याउँदै गर्दाखेरि कबड्डी, जारी जस्ताहरू फिल्म बन्न थाले। आज कार्साङसम्म बनेको छ होइन। अब हिजो सायदै ती फिल्महरू होइन व्यावसायिक रूपमा सफल नभइदिएको भए होइन फिल्मै नबन्ने त होइन, अहिले पनि बनिरहेकै छन्। र मूलधारमा आउँदाखेरि अघि तपाईँले भन्नुभयो जस्तो यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्थ्यो होला। हिजो पनि बनेकै थियो भाषाभाषीको फिल्म अथवा एउटा समुदायको फिल्म भनेर ट्याग दिइन्थ्यो होइन। कुनै अलिकति 30% मात्रै ल्याङ्ग्वेज आए पनि त्यो व्यवस्थाभित्र अड्किएकोले त के गर्थ्यो भने यो भाषाभाषीको फिल्म हो अथवा यो अर्कै समुदायको मात्रै फिल्म हो, आम नेपालीको फिल्म हुँदैन थियो। आज आम नेपाली हुनुको पछाडि त अघि नै मैले भने हामीले विविधतालाई स्वीकारेका छौँ होइन, बहुलतालाई स्वीकारेका छौँ, हामी बहुल छौँ, त्यसैमा हाम्रो शक्ति हो भनिरहेका छौँ भन्दै जाँदाखेरि यो कुराहरूको चाहिँ त्यो सुन्दर फुलबारीको फुलहरू चाहिँ नै अहिले प्रष्ट रूपमा देखिँदै गएको थियो अवस्था चाहिँ हो, यसरी चाहिँ म भन्छु। तर कार्साङहरू नबन्ने नै चाहिँ होइन, बन्थ्यो, तर
त्यसको सीमित।
सीमितता चाहिँ हुन्थ्यो होला, कन्फिडेन्स यो लेभलको अथवा त्यस्तो चाहिँ हुँदैन थियो कि व्यावसायिक रूपमा सफल नभइदिएको भए चाहिँ भन्ने चाहिँ कहीँ न कहीँ रहन्छ, तर बन्नु चाहिँ बनिन्थ्यो नै। मैले भन्नु पर्ने त केही त्यस्तो छैन। मैले भन्नु भने पनि सबैलाई तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद। र जसले यो फिल्मलाई कस्तो होला भनेर कौतूहलता राखेर प्रतीक्षा गरिरहनु भएको छ भने पुसको 26 गते हलमा जानुहोस्, हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्, यही भन्न चाहन्छु।